येशूको साथमा क्रूससम्मको यात्रा आज छैटौं दिन। आफ्नो शरीरले परमेश्वरलाई आदर गर्नु। पहिलो कोरिन्थी 6 अध्यायको 18 र 19, मत्ती 5 अध्यायको 28 देखि 30, उत्पत्ति 35 अध्यायको 11 र 12। तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। पहिलो कोरिन्थी 6 अध्यायको 20। प्रेरित पावलले चर्चहरूका एक गोठालोको रूपमा सेवा गर्दा सायद तिनले नछोएका वा चर्चा नगरेका कुनै विषय नहोला। पावलले कोरिन्थीहरूको चर्चलाई सिकाएको एउटा महत्त्वपूर्ण विषय हाम्रो शरीरद्वारा परमेश्वरलाई आदर गर्नुपर्छ भन्ने थियो। जब हामी लेन्टकालमा उपवास प्रार्थना गर्छौँ र जीवनका निरर्थक कुराहरूबाट अलग बस्छौँ, त्यस बेला प्रेरितले आज्ञा गरेका यो महानतम सत्यतामाथि हामीले मनन गर्न जरुरी छ। हामी आफ्नो शरीरलाई सायद संसारमा अरू कुनै पनि कुराभन्दा बढी प्रेम गर्छौँ। बाइबलले यस विषयमा धेरै कुरा भनेको छ। परमेश्वरले मानिसलाई दिनुभएको सबैभन्दा पवित्र वरदान उसको शरीर हो। यो असाधारण छ। यो हठात विचार गरेर बनाइएको थिएन। भजनकार भन्छन्, म तपाईँको प्रशंसा गर्छु किनकि म भयानक र अद्भुत रीतिले बनिएको छु। भजन सङ्ग्रह 139 नम्बरको 14 पद। हाम्रो शरीर राम्ररी सोचेर तयार गरिएको ढाँचा हो जसले परमेश्वरको कामको प्रतिनिधित्व गर्दछ। यही कारणले गर्दा हाम्रो शरीर आदर साथ व्यवहार गरिने योग्यको छ। परमेश्वरले भौतिक शरीर बनाएर मानिसलाई दिनु भए पनि हाम्रा प्रभुले क्रुसमा रगत बगाएर हाम्रा पापको निम्ति मूल्य तिर्नुभयो। यसकारण हामी हाम्रा जीवनका निम्ति उहाँप्रति ऋणी छौँ। यसैले हाम्रो शरीरद्वारा परमेश्वरलाई आदर गर्नु हाम्रो कर्तव्य हो। सन्त पावलले जुन सन्दर्भमा हाम्रो शरीरद्वारा परमेश्वरलाई आदर गर्नु भन्ने शिक्षा दिएका छन्, त्यो विशेष गरी एक व्यक्तिको यौन सम्बन्धी जीवनसँग सम्बन्धित छ। हामीले बुझ्नुपर्छ कि पवित्र शास्त्रको दृष्टिकोण अनुसार परमेश्वरको योजनामा शरीरमा एक हुने जुन कुरा छ, त्यो दुवै लिङ्गका प्रत्येक प्राणीलाई शक्तिशाली, स्थायी र आत्मिक रूपले एकसाथ बाँध्नका निम्ति थियो। यस विषयमा बाइबलको आफ्नै सन्देश छ। यसै कारण मानिसले आफ्ना आमाबुवालाई छोड्छ र आफ्नी स्वास्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। उत्पत्ति 2:24। वास्तवमा त्यसमा कुनै आत्मिक कुरा भइरहेको हुन्छ जुन भौतिक साधनहरूद्वारा बुझ्न सकिँदैन। यसकारण परमेश्वरले तपाईँका निम्ति तयार गर्नुभएको योजना अनुसार जिउनुहोस्। तपाईँको चुनिएको जीवनसाथीसँग जिउनुहोस् र एक अर्काप्रति विश्वासयोग्य हुनुहोस्। एकजना क्रिस्चियनको धेरैजनासँग यौन सम्पर्क हुनुहुँदैन वा विवाह सम्बन्धदेखि बाहिरको व्यक्तिसँग शारीरिक सम्पर्क गर्नु हुँदैन। सन्त पावलले यसलाई अति गम्भीर ठान्छन् र भन्छन्, व्यभिचारदेखि अलग बस। अरू जुनसुकै पाप जो मानिसले गर्दछ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको विरुद्धमा पाप गर्दछ। पहिलो कोरिन्थी 6:18। तिनले हाम्रो पाप कति गम्भीर हुन्छ भनी बुझाउने कोसिस गर्दै भन्छन्, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूमा वास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ। पहिलो कोरिन्थी 6:19। व्यभिचार, कुमारी गमन र यौन अनैतिकता परमेश्वरको दृष्टिमा घृणित कुरा हो। यसैले हामीले ती कुराको बारेमा राम्ररी जान्नुपर्छ। हामी आआफ्ना पति पत्नीप्रति अनि विशेष गरी परमेश्वरप्रति विश्वासयोग्य हुनुपर्छ। यो पवित्र समयले तपाईँलाई प्रभुको नजिक ल्याओस्। यदि तपाईँ उहाँको आज्ञाहरूबाट बरालिएर पाप गर्नुभएको छ भने उहाँसँग क्षमा माग्नुहोस्। पाप शरीरबाट मात्र हुन्छ भन्ने होइन, पाप स्वभावको पछि लाग्दा हाम्रा विचारहरूद्वारा पनि हुँदछ। तर म तिमीलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। यदि तिम्रो दाहिने आँखाले तिमीलाई पाप गर्न लगाउँछ भने त्यसलाई निकालेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा बरु तिम्रो अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। मत्ती 5 अध्यायको 28-30। यसैले शरीरको हरेक अङ्गको रक्षा गर्नुहोस् र होसियारी हुनुहोस्। यो कतातिर जाँदैछ त्यसमा होसियारी हुनुहोस्। त्यसले के गर्छ त्यसमा होसियारी हुनुहोस्। त्यसले के गर्छ त्यसमा होसियारी हुनुहोस्। त्यसले कस्तो प्रतिक्रिया गर्छ त्यसमा होसियारी हुनुहोस्। हाम्रा शरीरलाई पापमय कार्यहरूबाट टाढा राखौँ, तिनलाई परमेश्वरको सेवामा प्रयोग गर्नुहोस्। सन्त पावल भन्छन्, यसकारण दाजुभाइ दिदीबहिनी हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूका आत्मिक उपासनाको रूपमा आआफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। रोमी 12:1। हाम्रो शरीरको प्रयोग परमेश्वरको महिमाका निम्ति गरौँ। यसकारण परमेश्वरलाई येशूद्वारा प्रशंसाको बलि निरन्तर चढाउँ। यो प्रशंसा उहाँको नाउँ स्वीकार गर्ने ओठको फल हो। हिब्रू 13:15। यो लेन्टकालमा हामी हाम्रा कामहरू पनि शुद्ध हुनुपर्ने कुरा आफैलाई स्मरण गरौँ। हामी सबैले हाम्रा शरीरका पापमय अभिलाषाहरूसँग सङ्घर्ष गर्नुपर्छ। हामी प्रार्थना र उपवासद्वारा तीमाथि विजय पाऊँ। हामीमा पश्चाताप गर्ने गम्भीर इच्छा छ भने हाम्रा दयालु पिताले हामीलाई सहायता गर्नुहुनेछ। हामी मनन गरौँ, के म मेरो शरीरलाई पापमा जिउने अनुमति दिन्छु? मैले व्यभिचारको पापबाट आफैलाई कसरी बचाउनु पर्छ? यी कुरा जीवनमा प्रयोग गर्न सकौँ। म नियमित व्यायाम गरी मेरो शरीरलाई वास्ता गर्नेछु। म मेरो शरीर परमेश्वरको सेवकाईको निम्ति प्रयोग गर्नेछु। म मेरो जीवन सुसमाचार प्रचार गर्नका निम्ति अर्पण गर्नेछु। म मेरो परमेश्वरको आराधना गर्नेछु अनि मेरो चर्चका कार्यक्रमहरूमा सहभागी हुनेछु। आऊ हामी प्रार्थना गरौँ। प्रिय परमेश्वर, तपाईँले मलाई अनुग्रह गर्नुभएको छ, तापनि मैले तपाईँको विरुद्धमा पाप गरेँ र घरिघरि म असफल बने। तपाईँले मलाई तपाईँको मानिस हुने मौका दिनुभयो। मेरो अधर्महरू क्षमा गरिदिनुहोस् र मेरा शरीर तपाईँको सेवकाईको निम्ति प्रयोग गर्न मलाई सहायता गर्नुहोस्। येशूको नाउँमा प्रार्थना गर्दछु, आमेन।